मायाको बारेमा।
हजुर दाइ।
ल ल है त गाइज, मायाको बारेमा कस्तो छुटिहाले हात समातेर आज हेर न म एकान्तमा बसिरहेको छु, सधैँभरि तिमीलाई नै सम्झिरहेको छु, केही गीतहरू पनि लेखिरहेको छु। यो गीत तिमीसँग नपुगे पनि तर पनि सबैलाई सबैलाई माया छ, तिमीलाई पनि जुनी जुनी साथ दिन्छु भनेर बाचा कसम खाएको थिएँ। आज एक्लै छु, एक्लै नै रहन्छु। रातिको 12 बजिसक्यो, आज गाना गाउँदैछु, तिम्रो याद सधैँभरि तडपाइरहनेछ। के गर्नु, आज म एकान्तमा एक्लै नै बसिरहन्छु, तर आवाजमा तिमी नै नाम, तिम्रो आवाज कति मिठो लाग्थ्यो मलाई जब सुन्दा पनि, हरेक रात तिम्रो आवाजमा मुस्कुराएर बसिरहन चाहन्थेँ। अब त थाहा छैन जुनी जुनी भरि कसरी तिमीसँग भेट होला नहोला त्यो त थाहा छैन। याद यादमा तडपिरहन्छु, अझै पनि माया छ है अझै मनैदेखि नै, तर सक्दिनँ बाँच्न कि जस्तो लाग्छ। अब मरिहाल्छु कि भन्ने आशले डर लागिरहन्छ। अब त बिस्तारै म पनि सबैसँग टाढा हुँदै गएँ। अब सबै साथीहरूले पनि छोडी हेप्न है। आजभोलि त यताउता पनि डुल्दा डुल्दै पनि कति हालत खराब भइसक्यो। आज हेर त म कस्तो हालतमा छु, हेरिदेऊ मेरो कुराहरू सबै बुझिदिन्छौ कि भन्ने लागिरहन्थ्यो पहिल्यैदेखि, तर तिमीले छोडी गएछौ। याद यादमा तडपिरहन्छु, अझै पनि तिम्रो यादमा बस्न चाहन्छु, केवल तिम्रो मायामा फस्न चाहन्थेँ। अझै पनि थाहा छैन तर पनि के हुन्छ के हुँदैन, किस्मतको खेल त हो, के गर्नु है। यो चेक सेक है। ल गाइज, कस्तो भयो? ल भाइ, हान्दै तिम्रो लागि।
बब्बाल थियो दाइ यार। दाइ, अब एउटा आमा बाउको बारेमा हान्नुपर्छ है, त्यो चाहिँ पछि युज गरौँ, के कस्तो आउँछ है। ल गाइज, त्यही हो, म चाहिँ फेस देखाउँदिनँ होइन, मेरो चाहिँ कस्तो स्टार्ट है।
ल।
म सुत्न जान्छु।
ए, यो चाहिँ लभको बारेमा है।
हजुर दाइ।
ए। ओहो, हाई हेलो भनी हाई गरिदिए उसले पनि, मैले पनि हाई गरिदिएँ। यसो एसएमएसमा कुरा हुँदै गयो बिस्तारै पनि म त्यतातिर तिम्रो मायामा डुबिसकेको थिएँ। बिस्तारै केही कुराहरू लेखिसकेको थिएँ, तिमीलाई मेरो माया लाग्छ कि लाग्दैन भन्ने सोधी हेरौँ एकचोटि भनिरहेको थिएँ, तर पनि थाहा पाइएन तिमी कुन बेला। जति बेला पनि तिम्रो यादमा तडपिरहन्छु, हरेक रात हरेक जुनीभरि तिमीलाई नै चाहन्छु, तर केवल तिमीलाई नै माया त गर्छु, तर अझै पनि तर थाहा छैन के जुनीली त्यो रातमा तिम्रो र मेरो हात समातेर हिँडेको अझै याद आइरहेको छ मेरो मायाले। सक्दिनँ म बिर्सन तिमीलाई, सक्दिनँ म तिमीलाई बिर्सन, यो मेरो बाचा भयो, तिमीलाई नै सधैँभरि अँगाली राख्नेछु म, तिम्रो यादमा तडपिरहनेछु। यो पागल सरी तिम्रो नाममा ऱ्याप हानिरहेको छु। रातिको यो मध्यरातको बेला 12 बजिसकेको थियो, त्यति बेला गीत पनि लेख्दैछु। के गर्ने, तिम्रो बारेमा सोच्दैछु अझै पनि, के गर्नु लाग्छ मेरो जिन्दगानी तिमी तिमी सकिने हो कि भन्ने डर लागिरहेको छ, तर पनि केही छैन, केही कुना छैन। तिमीलाई पाएदेखि संसारै खुला आकाशमा उडे जस्तो लाग्छ मलाई, तर के गर्नु साथी माया साथी यो भयो। कस्तो सुनौँ न।
गाइस, त्यही हो, भिडियो के कस्तो लाग्छ like, share and comment, subscribe गर्न नभुल्नु है। अनि दाइको फेस चाहिँ किन नदेखायो भन्नुभयो, दाइले चाहिँ यस्तो भिडियोमा नआउने भन्नुभयो, त्यही भएर गाइस, बाई।